चिनिरहेका छौँ नि हामी, सबैले चिनिरहेका छन्। तिनीहरू कसैको पनि होइनन्, जता लाभ हुन्छ उतैतिर जान्छन् के। म त्यो दिन थिएन, म भएको भए अलिकति राम्ररी ढङ्गले चाहिँ नि उहाँहरूलाई ठोस लाग्थ्यो कि। झ्यालबाट चढेर हाम्रो पोखरिया नगरपालिकाको कार्यालयमा पसेर हाम्रो लेखा शाखाका कागजातहरू जलाइदियो, कुर्सीहरू भाँचिदियो, टेबलहरू भाँचिदियो, सिसाहरू फोडिदियो। यी सबै उल्लङ्घित कामहरू गरेका छन्। केही व्यक्तिहरूले गर्दा बदनाम पनि भएको स्थिति छ, अनियमितता पनि भएको छ, भ्रष्टाचारी पनि भएको छ। त्यो आन्दोलन उहाँहरूको जे जति थियो एउटा राम्रो पक्ष थियो, त्यो हुनुपर्छ। तर यहाँ जे जति जेन्जीहरू देखा पर्यो ती सबै हाम्रो पोखरिया नगरपालिकामा आएर हामीबाट सहयोग लिने व्यक्तिहरू नै हुन्।
अथवा 28 कटेका व्यक्तिहरू।
28 कटेका व्यक्तिहरू कोही ठेक्कापट्टा गर्न आउँछन्, कोही आर्थिक सहयोग लिन आउँछन्, कोही पिकनिक जानलाई आउँछन्, सबैलाई हामी चिनिरहेका छौँ। ती सबै जेन्जी भनेको शुद्ध चाहिँ विद्यार्थीको जमात हो, समूह हो। उनीहरूको मागले भन्दा बढी नोक्सानी त आन्दोलनकारीहरूले गरेका छन् के।
हजुर,
तिनीहरूको त प्लस पोइन्ट त्यही अलिकति नकारात्मक भयो,
भनेपछि घुसपेटिया प्रवेश थियो त्यसमा।
एकदम थियो।
नमस्कार अनि स्वागत छ तमाम दर्शकहरूलाई नेपाल पोस्ट टिभीमा। म मनोज पटेल स्वागत गर्न चाहन्छु। देशको विषम परिस्थिति र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आज हामी पोखरिया नगरपालिकामा यो छलफल बहस तयार गरेर आएका छौँ र यतिखेर मसँग पोखरिया नगरपालिकाका मेयर प्रधुमन चौहानजी हुनुहुन्छ। उहाँ पुराना राजनीतिज्ञ पनि हुनुहुन्छ र देशको धेरै परिवर्तन उहाँले हेर्नु भएको छ। 2047 को परिवर्तन उहाँले हेर्नुभएको छ, 2062-63 को आन्दोलनमा उहाँ आफै हुनुहुन्थ्यो। अहिले जेएनजीको आन्दोलनपछि पनि देशमा जुन खाले बहस भइरहेछ त्यसलाई पनि उहाँले नजिकबाट निहालिरहनु भएको छ। सर्वप्रथममा उहाँलाई स्वागत गर्न चाहन्छु। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद मनोज बाबु,
मेयर साहब, सर्वप्रथम यो पोखरिया नगरपालिकामा पनि जेएनजीको विरोध कार्यक्रमहरू भयो। जेएनजीको विरोध जुन देशैभरि यो भइरहेको थियो, यो भ्रष्टाचार, बेथिति, यथास्थितिवादी र नेताहरूको स्वेच्छाकारी जुन नीति थियो त्यसको विरोधमा भइरहेको थियो भने जेएनजीको भनाइ छ। पोखरिया नगरपालिकामा पनि आन्दोलन भयो, टायर बारेर प्रदर्शनहरू भयो, नगरपालिकाको तपाईँको बारेमा पनि नाराबाजीहरू भयो। के छ पोखरिया नगरपालिकामा त्यस्तो भ्रष्टाचारमा चुर्लुम्मै डुबेको अथवा पोखरिया नगरपालिकाका मेयर भ्रष्ट व्यक्ति रहेको भने जेएनजीको बुझाइ छ या त्यसभन्दा अलिकता फरक छ? यो पोखरिया नगरपालिकाका तमाम वाडाका जनताहरू यतिखेर जान्न चाहन्छ, के छ चुरो कुरो के छ तपाईँ बताइदिनुहोस् न।
धन्यवाद। अब पोखरियामा पनि जेन्जीको आन्दोलन भयो, एकदम सत्य कुरा हो। यो त प्रत्येक वाडादेखि लिएर प्रत्येक देशव्यापी नै जेन्जीको आन्दोलन भयो, एउटा मुहिम नै जागृति भएको थियो के 23 र 24 गते, जसमध्ये हाम्रो पोखरियामा पनि भयो। तर जेन्जी भनेको शुद्ध विद्यार्थीहरू हुन्। तर यहाँ जे जति जेन्जीहरू देखा पर्यो ती सबै हाम्रो पोखरिया नगरपालिकामा आएर हामीबाट सहयोग लिने व्यक्तिहरू नै हुन्।
अथवा 28 कटेका व्यक्तिहरू
28 कटेका व्यक्तिहरू कोही ठेक्कापट्टा गर्न आउँछन्, कोही आर्थिक सहयोग लिन आउँछन्, कोही पिकनिक जानलाई आउँछन्, सबैलाई हामी चिनिरहेका छौँ। ती सबै हाम्रै समाजका केटाहरू हुन् के। हाम्रा उच्च माविका विद्यार्थी कोही पनि थिएन, माविका कोही विद्यार्थीहरू थिएन। तर उनीहरूले एउटा युवाको आन्दोलन हो भनेर उनीहरूलाई एउटा उत्साह आयो अनि पोखरियामा उनीहरूले गर्यो, शान्तिपूर्ण स्थितिमा गर्यो। तर हाम्रो पोखरिया नगरपालिका र हाम्रो पार्टी कार्यालयमा आक्रमण गर्न खोजियो, तर प्रतिवाद गर्ने मान्छेहरू पनि थियो यहाँ, प्रतिकार गर्यो अनि शान्त भयो। तर ती केही उल्लङ्घन भएका व्यक्तिहरू जो झ्यालबाट चढेर हाम्रो पोखरिया नगरपालिकाको कार्यालयमा पसेर हाम्रो लेखा शाखाका कागजातहरू जलाइदियो, कुर्सीहरू भाँचिदियो, टेबलहरू भाँचिदियो, सिसाहरू फोडिदियो। यी सबै उल्लङ्घित कामहरू गरेका छन्, जो क्षति पुर्याएका छन्।
सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने काम गरेको।
अनि 200 लिटर हाम्रो डिजल थियो तल, त्यसलाई बाहिर लगेर चाहिँ नि जलाएका छन्। यी कुतत्वहरू चाहिँ नै यी काम गरेका छन्। तिनीहरूलाई
के छ समाजले त्यस्ता व्यक्तिहरूलाई चिन्न जरुरी छ? नगरपालिकावासीले चिन्न जरुरी छ त्यस्ता समाजहरूलाई?
त चिनिराखेका छौँ नि हामी, सबैले चिनिराखेका छन्। तिनीहरू कसैको पनि होइनन्, जता लाभ हुन्छ उतैतिर जान्छन् के। म त्यो दिन थिएन, म भएको भए अलिकति राम्ररी ढङ्गले चाहिँ नि उहाँहरूलाई ठोस लाग्थ्यो कि उनीहरूलाई प्रतिकार हुन्थ्यो। तर म नभएको खण्डमा जे जति हाम्रा स्ट्रेङ्थहरू थियो ती सबै चाहिँ नि राम्ररी चाहिँ नि गरेका छन्, उनीहरूलाई सबक सिकाएका छन्। तैपनि भयो, अब यसको नाममा जुन आन्दोलन भयो जिन्जीको नाममा र शहादत जुन भएको छ अहिले 75को नाम आयो, शहादत भएका परिवारहरूलाई म श्रद्धाञ्जली र के अरे संवेदना प्रकट गर्न चाहन्छु। र के अरे हाम्रो अस्पतालमा जुन लिइरहेका छन् घाइतेहरू, सेवा लिइरहेका छन्, तिनीहरूलाई स्वास्थ्य लाभको पनि मैले कामना गर्दछु। यो एउटा मुहिम थियो, कुनै पार्टी विशेषले गरे होइन, यसमा षड्यन्त्र पनि छन् नेसनल इन्टरनेसनलका।
विद्यार्थीहरूको मुहिम कस्तो थियो मेयर साहब? राम्रो थियो? भ्रष्टाचार विरोधी मुहिम उहाँहरूले जुन भन्नुभएको थियो, अभियान भन्नुभएको थियो, त्यो सही थियो तपाईँको विचारमा या गलत थियो?
डेमोक्रेटिक पार्टी अब यतिका दिनसम्म राज्य सञ्चालन गरेका छन्। पार्टी आफ्नो ठाउँमा ठिक ढङ्गले आदर्श र चाहिँ सिद्धान्त बोकेका हुन्छ, तर केही व्यक्तिहरूले गर्दा बदनाम पनि भएको स्थिति छ, अनियमितता पनि भएको छ, भ्रष्टाचारी पनि भएको छ। त्यो आन्दोलन उहाँहरूको जे जति थियो एउटा राम्रो पक्ष थियो, त्यो हुनुपर्छ। तर राज्यका सम्पत्तिहरू जुन जलाइएको छ, सिंहदरबार जस्तो, अख्तियार जस्तो, सिडिओ कार्यालय, हाम्रो पार्टी कार्यालयहरू, यी चाहिने जिन्जीका केटाहरूले चाहिने गरेका छैनन्। यी उल्लङ्घन केही मान्छेहरूले, ऋषि सिबी बोकेका मान्छेहरूले गरेका छन्। तिनीहरूको पहिचान हुँदैछ, राज्यले पनि प्रशासनले पनि उनीहरूलाई खोज तलास गर्दैछ। त्यस्तालाई चाहिँ सबक सिकाउँछ हाम्रो राज्यले। यो आन्दोलन भनेको एउटा जेन्युइन आन्दोलन नै मान्नुपर्छ युवाहरूको लागि अथवा विद्यार्थीहरूको लागि। तर उनीहरूको कहाँसम्म अब मर्यादा रहन्छ हामी हेर्दै जाउँला। अहिले त सरकार
अब के छ प्रद्युमन चौहान, तपाईँ भन्नुहुन्छ म युवामा पनि लोकप्रिय छु, बुढापाकामा पनि लोकप्रिय छु, अथवा वयस्क व्यक्तिमा पनि यहाँ लोकप्रिय हुनुहुन्छ। अहिले जुन खाले सत्ता परिवर्तन भइरहेको छ, जेनजीको समर्थनमा अहिलेको सरकार, सङ्घीय सरकार गठन भएको छ, प्रद्युमन चौहान त्यो जेनजीको युवाहरूको माग जुन छ त्यो स्पिरिट र उनीहरूले चाहेको समाज जुन परिकल्पना गरेको छ अथवा भ्रष्टाचार रहित शासन प्रशासन प्रणाली विकास अथवा नगरपालिकामा भ्रष्टाचार शून्य हुनुपर्छ जुन एउटा जेनजीको माग छ, यसमा तपाईँ सहमत हुनुहुन्छ र त्यो स्पिरिटमा अब प्रद्युमन चौहान हिँड्न सक्छ कि सक्दैन?
जिन्जी भनेको शुद्ध चाहिने विद्यार्थीको जमात हो, समूह हो। उनीहरूको मागले भन्दा बढी नोक्सानी त आन्दोलनकारीहरूले गरेका छन् के।
हजुर,
तिनीहरूको त प्लस पोइन्ट त्यही अलिकति नकारात्मक भयो के,
भनेपछि घुसपेटिया प्रवेश थियो त्यसमा।
एकदम थियो घुसपैठिया। तर जेन्जीको नाममा त आन्दोलन थियो, तर तोडफोड सार्वजनिक घर कार्यालयहरू जुन भएको छ त्यो त नगर्नुपर्ने,
त्यो जेनजीको जुन माग थियो कि शून्य भ्रष्टाचार हुनु पर्यो, देशमा एकदमै करप्सन भयो, भ्रष्टाचारमा सबै सरकार स्थानीय तहदेखि लिएर सङ्घ प्रदेश सबै डुबेको छ भने उनीहरूको विद्यार्थीहरूको बुझाइ छ।
त्यो त माग थियो।
प्रद्युमन चौहान अब उहाँहरूको बुझाइलाई पुरा गर्नको लागि अब अपकमिङ दिनमा तपाईँ कतिको खरो या कतिको शून्य सहनशीलता अथवा भ्रष्टाचार अथवा कर्मचारी तन्त्रमा अथवा नगरपालिकामा हुने गरेको कुनै पनि भ्रष्टाचारमा अब तपाईँको निगरानी कसरी रहन्छ?
मेरो निगरानी रहिरहन्छ। अब भ्रष्टाचार अथवा अनियमितता जसले गर्छ ऊ चाहिँ नै आफै फन्दामा पर्छ, उसको लागि अख्तियार छँदैछ, हाम्रा केही निकायहरू छन्। तर यो भ्रष्टाचारी कसरी चाहिँ नै ऊ गर्ने? अब हामी जनतामा जान्छौँ चुनावमा, अहिले एकदम निस्वार्थ जनताले भोट दिइराखेका छन्, त जनतामा चाहिँ उहाँहरूले पस्नु पर्यो नि त। किन खर्च भइराखेको छ त्यो क्यान्डिडेटहरूको, उम्मेदवारहरूको?
चुनावी खर्च धेरै छ यहाँको बुझाइमा, यहाँ धेरै चुनाव हेर्नुभयो।
एकदम छ, पहिला थिएन, तर यो यता 64मा केही थिएन, हाम्रो एकदम सामान्य खर्चमा हामी चुनाव जितेका थियौँ के।
तर यता कसै कसैको यो मेयरमा 1.5 करोड 2 करोडको खर्च हुन्छ, मेरो त चाहिने सामान्य खर्च भएको थियो, मेरो खर्च त्यति भएको थिएन। तर त्यहीँ हाम्रो मानिएको चुनाव जुन भयो त्यो विधायकहरूको, त्यसमा 4 करोड 5 करोड खर्च किन हुनु, जनतामै खर्च भएको छ।
भनेपछि जनता पनि अब र नयाँ पुस्ता पनि एउटा डिसिप्लिनमा आउन जरुरी छ।
एकदम छ, एकदम छ। जनता शुद्ध भयो भने उम्मेदवार पनि एकदम शुद्ध भएर हिँड्छ के। अहिलेको पिरियड यो म मूल्याङ्कन गरेको छु।
अब अहिले एउटा बहस चलिरहेको छ कि बाइलेटको जुन यो मत अधिकार, मतको धेरै पावर छ, मतले चाह्यो भने जस्तो सुकै भ्रष्टाचारी होस् वा जस्तो सुकै स्वचारी होस् उसलाई ढाल्न सक्छ। अब आउने चुनावमा यो जेनजी आन्दोलनले एउटा म्यासेज दिएको छ। अब समाज तपाईँले भने जस्तै सुधार भएर चुनावी खर्च घट्नु पर्यो अथवा राम्रो व्यक्तित्व, स्वच्छ छविका, समाजका बुझेको, राजनीतिक बुझेको व्यक्ति अब राजनीतिकमा आउन जरुरी छ।
अब डेमोक्रेसी पश्चात अब दल त आवश्यकता अनिवार्य हुन्छ। जेनजी त एउटा मुभ हो, आए थियो, आन्दोलन गर्यो, परिवर्तन भएको छ, यो त एकदम सत्य कुरा हो। अब चुनावको त डेट क्लियर भइसकेको छ नि, अब चुनाव संवैधानिक हो कि अवैधानिक हो यो पनि अब बहसको विषय बनिएको छ। समयमा हुन्छ कि हुँदैन यो समयले बताउँछ। तर जेनजी कसलाई मान्ने, उनीहरूको एउटा संस्था पार्टी त दर्ता हुनु पर्यो, चुनावमा त उहाँहरूले पनि आउनु पर्यो, उहाँहरूको बहुमत आयो भने एकदम
यदि उहाँहरू चुनावमा आउन चाहनुभयो भने तपाईँहरू जस्ता पाका राजनीतिज्ञहरू तपाईँहरू स्वागत गर्नुहुन्छ नयाँ पुस्तालाई?
त किन नगर्ने, गर्छौँ हामी, एकदम स्वागत गर्नको लागि आतुर छौँ, उहाँहरू आउनुपर्छ। यो हामीभन्दा राम्रो काम गरेर हेराउनुपर्छ, देखाउनुपर्छ, उहाँहरूलाई एकदम मैले स्वागत गर्छु।
अब जस्तै कि पोखरिया नगरपालिकामा पनि पटक पटक विभिन्न भ्रष्टाचारको आरोप लाग्ने गरेको छ। प्रधुमन चौहान मेयर साहेब भ्रष्टाचारमा डुबियो, कर्मचारी नियुक्तिदेखि लिएर सामान खरिददेखि लिएर विकास निर्माणको कामदेखि लिएर उपभोक्ता बनाउनेदेखि लिएर सबै काममा मेयर साहेब भ्रष्टाचारीलाई पृष्ठपोषण गर्ने अथवा आफै सहभागी भएको यहाँ माथि पनि आरोप लाग्ने गरेको छ। यो छलफल अहिले पोखरिया नगरपालिकाका जनता सुनिरहनु भएको छ, नेपाल पोस्ट टिभीमा, एनपीटिभीमा, रेडियो सीमाञ्चलमा सुनिरहनु भएको छ। उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ, के भन्नुहुन्छ? यो कुराहरू, यो आरोपहरूमा कुनै दम, कुनै सत्यता छ या गलत छ या सही छ, त्यसलाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ?
जसले आरोप प्रत्यारोप लगाउँछ उसलाई मैले कतिचोटि आह्वान पनि गरेका छु कि आएर मसँग डायलग बहस तपाईँहरूले गर्नुहोस्। ठिक छ, म अनियमित गरेका छु भने म पनिसमेन्ट सहनुको लागि तयार छु, तर कोही मेरो आमुनो सामने आउँदैनन् कि मात्र मुदासुदा गर्छन्। कर्मचारीको जहाँसम्म विषयवस्तु रहेको छ, अब पोखरिया नगरपालिका भनेको एउटा स्थानीय सरकार हो, यहाँ आवश्यकता देखियो, दरबन्दी छैनन् के, मापदण्ड पनि तोकिया छ हाम्रो नगर प्रहरीको, शिक्षकको दरबन्दी पनि छैन। विद्यार्थीहरू भनेको 12,000 सङ्ख्यामा हाम्रो पोखरिया नगरपालिकाभित्र पढिराखेका छन्, अध्ययन गरिराखेका छन्। चान्चुन भनेको 125 करिबमा हाम्रो दरबन्दी छ। 50-40 को एभरेजमा एउटा टिचरको व्यवस्थापन गर्नुपर्छ। मैले आवश्यकता बुझेर स्वयंसेवक मैले व्यवस्थापन गरेका थिएँ। वाडाहरूमा अब पानी खुवाउने मान्छे पनि सेवाग्राहीहरूलाई कोही थिएन, एउटा कार्यालय सहयोगीको रूपमा मैले स्थापना गरेका थिएँ। अस्पतालहरूमा अभाव देखेकोले त्यहाँ केही कर्मचारीहरूको मैले व्यवस्थापन गरेका थिएँ। यी गरेर र हाम्रो सरसफाइमा पनि
यी गरेर तपाईँले भ्रष्टाचार गर्नुभयो भन्ने आरोप छ जनताको, यो सही छ कि गलत छ?
भ्रष्टाचार कसले गरेका छ छैन त्यो त प्रमाणित हुनु पर्यो नि। त्यो मैले एक पैसा पनि भ्रष्टाचारी गरेका छैन। जसलाई प्रमाण जुटायो भने म राजनीतिबाट सन्यास लिन तयार छु।
तपाईँ राजनीतिबाट सन्यास लिनुहुन्छ
एकदम एकदम प्रमाण त्यो जुटाओस् न त, मैले पैसा लिएको खण्डमा कसैले प्रमाण जुटाइदियो भने मबाट उहाँले मेयर साहबले पैसा लिनुभएको छ भने म राजनीतिबाट पदबाट सन्यास लिन्छु।
भनेपछि यो आरोपहरू सबै गलत छन्।
एकदम मेरो बुझाइमा एकदम गलत छन्। अब पदमा आइसकेपछि आरोप प्रत्यारोप त त्यो स्वाभाविक कुरो आउँछ। म जति शुद्ध भए पनि मान्छेले
यसलाई तपाईँ विपक्षीको आरोप पनि लिनुहुन्छ? के छ, नेताहरू भन्छन् विपक्षीहरूको काम हो विरोध गर्ने, यसरी पनि लिनुहुन्छ तपाईँ?
विपक्षीले त आरोपै लगाउँछन्। म जति पनि राम्रो काम गरिराखेको हुन्छ विपक्षीको कामै हो के अरे बदनाम गर्ने।
आफूलाई लाइटमा आउनु। तर मलाई डर छैन, म चाहन्छु नै भोटले मैले जित्या छैन, म 2700 2800 भोटले मैले जितेको व्यक्ति हुँ के। जो 150 भोटमा जित्छ उसलाई नै डर छ।
अब अर्को चुनाव भयो भने तपाईँको स्थिति के रहन्छ उसो भए?
म लड्यो भने मलाई हराउन कोही सक्दैन, म आफ्नो इच्छाले छोड्यो भने जो पनि आउन सक्छ। म लड्न तत्पर हुन्छु भने कोही पनि यहाँ मेरो अगाडि आउने स्थिति हुँदैन।
अहिले पनि जनादेश यहाँसँग छ,
एकदम एकदम मलाई यहाँ हिम्मत छ, आँट छ।
पब्लिकको जनादेश तपाईँकै पक्षमा छ अहिले पोखरिया नगरपालिकामा?
ए बाबा एकदम छ, एकदम छ, एकदम छ। मेरो पारिवारिकै पृष्ठभूमि हेर्नुभयो भने मेरो बाजे, मेरो बुवा, मेरो काका, म संविधान सभामा जितेको व्यक्ति, नगरपालिकामा जितेको व्यक्ति छ। कोहीको पारिवारिक पृष्ठभूमि राजनीतिमा किन मान्छेले जितायो मलाई? मेरो परिवारदेखि मेरो बाजे पनि मुखिया हुनुहुन्थ्यो, मेरो बुबा हुनुहुन्थ्यो, मेरो काका हुनुभयो, म भएँ, के अरे सेन्टरमा पनि गएँ, मेयरमा पनि जितेँ। छ कोहीको राजनीतिक पृष्ठभूमि? आफूलाई हिरो भन्छन् तर पृष्ठभूमि त छैन।
अब मेरो मेयर साहेब, जाँदा जाँदै म यो छलफललाई टुङ्ग्याउन चाहेँ। जाँदा जाँदै यो जेएनजीको जुन आन्दोलन अहिले देशभरि जेएनजीको चर्चा भइरहेछ, जेनेरेसन जेड भनेको युवाहरूको अहिले एकदमै चर्चा भइरहेछ, देशभरि विभिन्न कोणबाट भइरहेछ। उहाँहरूको आन्दोलनले तपाईँहरू जस्तो पक्का, नेपाली काङ्ग्रेसहरू जस्तो पार्टी, नेकपा एमालेहरू जस्तो पार्टी, ठुला ठुला पार्टीहरूको नेताहरूलाई झस्काएको छ। प्रद्युमन चौहान पनि झस्किएको छ। अब अलि परिवर्तन भएर अगाडि बढ्नुपर्छ, समाजले परिवर्तन चाहेको छ।
जिन्जी भनेको मैले भने शुद्ध चाहिने विद्यार्थीहरूको एउटा जमात हो, शुद्ध विचार हुन्छ, शुद्ध चाहिने उनीहरूको बाटो हिँड्ने एउटा बाटो हुन्छ। तर यो जिन्जीको म हेरिराखेको छु नि पोखरियामा को जिन्जीहरू छन्, सबै हाम्रै केटाहरू त हुन्। कतिका उनीहरूको आचरण ठिक छ, कतिको छैन, कतिको प्रभाव उनीहरूमा छ, मैले सबै हेरिरहेको छु। अब पोखरियामा म चिनिराखेको छु जिन्जी भनेको, तर जिन्जी नयाँ यो अब हामी कहिलेसम्म राजनीति गर्ने, हामी पनि त बुढापाका हुँदैछौँ। जिन्जीहरूको पिरियड हो, उहाँहरूको युग हो, उहाँहरू राम्ररी भएर आओस्, उनीहरूले चाहिँ सबै पद पावर ल्याओस्, हामी एकदम स्वागत गर्नुको लागि तयार छौँ।
तपाईँ नेतृत्व दिन रेडी हुनुहुन्छ, दिनुहुन्छ? नयाँ पुस्ता, त्यस्तो राम्रो युवा, त्यस्तो राम्रो व्यक्ति, हजुर,
ए जनताले पत्यार गर्यो भने उनीहरूले जिताउँछ नि त,
तपाईँको सहयोग रहन्छ कि रहँदैन नयाँ पुस्तालाई?
रहन्छ रहन्छ, जनताको हो सहयोग, भोट पायो भने उनीहरू आफ्नो जितोस् न, राम्ररी काम गरोस्, देखाओस्।
पक्कै पनि मेयर साहबले भने जस्तै नयाँ पुस्ता पनि समाजमा आउनु पर्यो, समाजमा भिज्नु पर्यो, समाजलाई बुझ्नु पर्यो र समाजले पत्यायो भने राजनीतिकमा उहाँहरू स्थापित हुनु पर्यो, विकास, समाज परिवर्तन गर्नु पर्यो।
एकदम एकदम म सकारात्मक छु, सपोर्ट गर्छु।
हस् मेयर साहब, यहाँ व्यस्त पनि हुनुहुन्छ, व्यस्तताको बावजुद पनि यो छलफलमा, बहसमा र यो जनतासँग सरोकार भएका विषयवस्तुमा आफ्ना भनाइहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। तपाईँ मेरो पोखरिया नगरपालिकाको मेयरको कक्षमा आएर मसँग इन्टरभ्यू लिनुभयो, एउटा सम्प्रेषण हुँदैछ। यी विषम परिस्थितिले एउटा समय पनि परिवर्तन गरेको छ र एउटा सबक पनि सिकाएको छ हाम्रो राजनीतिक दलहरूलाई। यसले हामी एलर्ट भएर अगाडि बढ्नेछौँ, आफूलाई शुद्धता ल्याउने प्रयत्न गर्दैछौँ, पार्टीमा किन नहोस्। यसले चाहिँ एउटा राम्रो सबक सिकाएको छ। हामी एलर्ट भएर नगरपालिका होस्, पार्टीमा होस्, जनताको माझमा किन नहोस्, एउटा नयाँ यो आन्दोलनले हामीहरूलाई राम्ररी सबक सिकाएको छ। यसबाट हामी पाठ सिकेर अगाडि बढ्ने प्रयत्न गर्छौँ। धन्यवाद, नमस्कार।
र विशेष धन्यवाद यतिखेर हामीलाई सुनेर हेरेर बस्नुभएका तमाम दर्शक र श्रोताहरूलाई। नेपाल पोस्ट टिभीमा आएर यो छलफल बहस तपाईँ सुन्न सक्नुहुन्छ। रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा पनि आएर यो छलफल सुन्न सक्नुहुन्छ र त्यसै गरी नेपाल पोस्ट डेलीमा पनि आएर नेपालपोस्टडेली.कममा पनि आएर यो छलफल र यो भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ। अहिलेसम्म कार्यक्रम सुनेर यहाँले साथ दिनुभयो, सहयोग गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म मनोज पटेल पनि ओझेलमा पर्न चाहन्छु। हवस् त, नमस्कार।